सामाजिक सञ्जालमा आतंक फैलाउँदै गुण्डागर्दी गरेको आरोपमा पक्राउ परेका 7 जना बिना कुनै मुद्दा छुटेका छन्, जसले प्रहरी प्रशासनको कदममाथि गम्भीर प्रश्न उठाएको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयको टोलीले 23 माघमा 7 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको थियो। प्रहरीले उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गर्ने तयारी गरे पनि अन्ततः सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय भएपछि उनीहरू स्वतन्त्र रूपमा बाहिरिएका छन्। प्रहरीका अनुसार पक्राउ परेकाहरू धादिङ, तनहुँ, गोर्खा, काभ्रे र दोलखाका बासिन्दा हुन्। पक्राउ परेकाहरूमा 29 वर्षीय रोमन आले, 36 वर्षीय मनोहर थापा मगर, 27 वर्षीय सुमन पराजुली, 26 वर्षीय रोशन तामाङ र 39 वर्षीय गुणबहादुर गुरुङ र 29 वर्षीय पदमबहादुर मगर र 39 वर्षीय गोपाल मोक्तान रहेका छन्। प्रहरीले आरोप लगाए अनुसार ती व्यक्तिहरूले समूह बनाई खुकुरी, तरबार जस्ता हतियार देखाउँदै टिकटक लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्ने, डर त्रास फैलाउने र हिंसात्मक गतिविधिहरू प्रदर्शन गर्ने काम गरिरहेका थिए। उनीहरूमध्ये 10-15 जनाले समूह बनाएर खुलेआम हतियार प्रदर्शन गर्दै धम्कीपूर्ण गतिविधि गरिरहेको भिडियोहरू सामाजिक सञ्जालमा अपलोड गरेका थिए। प्रहरीले यस्तो कार्यले समाजमा अराजकता फैलाउने भन्दै तत्काल कारबाही अघि बढाएको थियो। तर मुद्दा नै नचली उनीहरू छुटेपछि प्रहरी प्रशासनको प्रभावकारिता र कानुनी प्रक्रियामाथि प्रश्न उठ्न थालेको छ। के प्रहरी प्रशासनले ती युवाहरूलाई पक्राउ गरेर आवश्यक प्रमाण सङ्कलन गर्न सकेन कि सरकारी वकिल कार्यालयले उनीहरूमाथि आवश्यक प्रमाणको अभाव देखेर मुद्दा चलाउन सकेन? यदि प्रहरीले नै प्रमाण सङ्कलन गर्न सकेको छैन भने सामाजिक सञ्जालमा हुने यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्न कसरी सम्भव होला? सामाजिक सञ्जालको दुरुपयोग गर्दै आतंक मचाउने प्रवृत्ति दिन प्रतिदिन बढ्दै गएको छ। यस घटनाहरूमा कानुनी कारबाही नहुँदा भविष्यमा झन उग्र गतिविधि नहोला भन्न सकिन्न। के सामाजिक सञ्जालमा आतंक मचाउनेहरूलाई कारबाही बिना छोड्नु कानुनी कमजोरी हो वा प्रशासनिक लाचारी? प्रहरी प्रशासनले यसबारे थप स्पष्टता दिन आवश्यक देखिएको छ।